हेलो एभ्रिवान, नमस्ते, good morning again to my next vlog है। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ प्रकाश आचार्य अफिसियल। र आज चाहिँ हामी घरबाट धेरै नै भयो समय हामी चाहिँ दाप्चा जाँदैछौँ र हाम्रो गाडी चाहिँ 3300 किलोमिटर गुडिसकेको अवस्था छ। र गाडी के कस्तो छ भन्दाखेरि पनि गाडी चाहिँ जे होस् अफरोड अनरोड दुइटैमा सुइटेबलै छ छन त, बट अलिकति अब यसमा हामीले मिस गरेका चिजहरू भनेको चाहिँ त्यही हाम्रो 360 क्यामेराहरू नै मिस गरिरहन्छौँ कहिले काहीँ होइन। बाटोमा कुखुराले क्रस गरिदिन्छ अनि पायो कि पाएन भनेर यसो क्यामेरा थिचिदिँदैमा हुन्थ्यो, हेर्न पाइदिएको भए। अनि अरू त यसमा मिस गर्नुपर्ने आवश्यक पनि चाहिँ केही देख्दिनँ है, किनभने यसलाई नर्मल घरको मल्टिप्लग, राम्रो मल्टिप्लग छ भने त्यसमै चार्ज गर्न नि मिल्छ होइन। अब यहाँ बाटो यस्तो ध्वस्त छ, एकदम बिग्रेको टाइपको। अब यहाँ पनि हामीले लोड लिएर मजाले उक्लिन्छ क्या गाडी। ए बल्ल अर्को कुरो नि थाहा पाएँ, एक्लै हुँदा चाहिँ कहिलेकाहीँ टायर भ्याट गरे जस्तो गर्छ, तर पछाडि लोड भएको दिन चाहिँ एक चट नचिप्लिकन सर्र हिँड्छ के, त्यसो रहेछ। अनि यताबाट चाहिँ हामी दाप्चा लाग्नुपर्ने हुन्छ भने 67% चार्ज छ गाडीमा। र आज चाहिँ मेरो गाडीमा 100% चार्ज गर्छु भन्ने दिन छ है। अब हिजै गर्छु भनेको मैले 70% लिएर हिँड्नुपर्ने भयो। अनि त्यसपछि घर आइपुग्दाखेरि एसी चलाएर आएको थिएँ, पानी पर्दाखेरि यहाँ एकदम बाफो आएर होइन, अनि जसले गर्दाखेरि चाहिँ अलिकति गाडीमा ब्याट्री कम दिएको जस्तो लाग्छ। र अर्को भनेको अब 100%ले कति किलोमिटर गुड्छ भन्ने कुरो हुन्छ तपाईँहरूलाई, किनभने अब यो मेरो जस्तो बाटो छ तपाईँहरूको भने घर गाउँमा लगभग लगभग 200 किलोमिटर तपाईँहरूले गुडाउन सक्नुहुन्छ एसी नचलाइकन होइन। एसी चलाउनु भने चाहिँ 160 टु 200 है। अनि अथवा मेरोभन्दा राम्रो बाटो छ होइन, उकालो त्यति पर्दैन, सम्म छ बाटो तपाईँहरूको भने चाहिँ 250देखि 305 किलोमिटरसम्म पाउनुहुन्छ है। ओह्रालोसम्म छ त्यस्तो बाटोमा चाहिँ 305 किलोसम्म मैले पाएको छु पाउनु चाहिँ। यसमा ओभरअल हिसाब मात्र गरेको, जस्तै कि 5-6 पर्सेन्टमा 20 किलोमिटर गुडियो, बनेपासम्म पुग्यो 6% चार्जमा भने, अब त्यही हामीले चाहिँ एसी चलाएर हिँड्ने हो भने चाहिँ 8% चार्जमा हामीले पुग्छौँ होइन। र अञ्जलीलाई अलिकति गाह्रो पनि भएको अवस्था छ ऊ चलाउनुलाई, के अरे भिडियो खिचिदिनुलाई। केही छैन, अब अर्को पालि यहाँ माथि अड्याएर खिच्ने गर्नुपर्छ। ल 66% भइदियो त्यो उकालोमा, अनि फेरि त्यति ओह्रालो आउँदाखेरि 67% भएको छ है। अब भर्खर चार्ज घटिरहेको छ भने चाहिँ ठ्याक्क अलिकति रिजेन भइदियो भने मजाले यसमा चाहिँ हुन्छ है। यसमा चाहिँ किलोवाट भन्दा नि एम्पियर देखाइरहन्छ है। 10 एम्पियरको दरमा चाहिँ नि चार्ज हिँडेको छ, अहिले 11 एम्पियरको दरमा चार्ज भइरहेछ, रिजेन भइरहेछ ओह्रालोमा होइन। त्यस्तो किसिमको त गर्छ होइन भने अब त्यो हुन्छ है। र अनि अर्को भनेको अब हामीले मेन यहाँ ओडोमिटरमा पाउने भनेको हामीले टोटल किलोमिटर, अब रेन्ज कति दिन्छ, battery percentage, speed, drive mode, speed mode, eco mode के छ है। अहिले चाहिँ हामीले इको मोडमा चलाइरहेको अवस्था छ। अनि सदैव हाम्रो चाहिँ प्रायः जस्तो इको मोड नै हुन्छ है, किनभने स्पोर्ट मोड चाहिँ खासै हाल्नुपर्ने आवश्यक पर्दैन। कहिले काहीँ ओभरटेक गर्ने क्रममा चाहिँ हामीले हालेर ओभरटेक गर्छौँ होइन, नभए पैसा लिनुपर्ने थियो बुढासँग। र एकदम हुस्सु लागिरहेको अवस्था छ बजारमा, बाटोहरूमा भने। अहिले चाहिँ 30 एम्पियरको दरले चाहिँ चार्ज खाइरहेछ है, 31 30को एम्पियरले चाहिँ। अनि ब्याट्री कतिको हिट भएको छ त भनेर पनि देखाउँछ। 35 डिग्री सेल्सियस चाहिँ ब्याट्री हिट भइरहेको छ भने अब अरू
अलिक बिस्तारै चलाउनु।
30को स्पिडमा छौँ यार बुढी हामी। 9 एम्पियरको दरले चार्ज हुन्छ त्यस्तो देखाइरहन्छ। अनि यहाँ चाहिँ हामीले अटो कनेक्ट हुन्छ हाम्रो मोबाइल, एउटा मोबाइल जुन कनेक्ट गऱ्यो भने तपाईँको अटो कनेक्ट हुन्छ, एप्पल एन्ड्रोइड दुइटै कनेक्ट हुन्छ है। गीत सुन्नलाई ओर्नलाई र भिडियो हेर्न पनि रोकिरहेको ठाउँमा भिडियो हेर्न पनि मिल्छ अरे एउटा एपबाट।
भनेर सेभ गरिरहेको थिएँ नि त, डाउनलोड गरिरहेको थिएँ मैले। मोबाइलमा सेटिङ गरेँ भने यसमा पनि भिडियोहरू देखाउँछ। 360 क्यामेरा राख्नु पनि मिल्छ राख्नु त, आफ्टर मार्केट कम्पनीसँग कन्सल्ट गरेर तपाईँहरूले राख्न सक्नुहुन्छ है। 360 क्यामेरा चाहिँ अब यसो गुडिरहेको बेला टक्क कहाँनिर खाल्डो छ के छ भनेर हेर्नु मिल्थ्यो अहिलेको टेक्नोलोजीहरूमा। अनि यसमा एबिएस छ कि छैन, सायद छ होला। एबिएसको बत्ती बल्छ कहिलेकाहीँ, के को किन बलेको त्यो। अनि
त्यो त जाला फेरि।
यतै गयो कि क्या?
त्यसो।
ए हस्, चिया खानुभयो सर?
ए।
अन्त यार दाइलाई औषध ल्याइदिन्थ्यो, आज इन्जेक्सन आइटमहरू पनि ल्याउनु छ, ल्याउनु त। लगभग लगभग हामी चाहिँ स्लो जाँदाखेरि चाहिँ यो गाडीमा हामीले
यहाँ है।
रिजेन त्यति पाउँदैनौँ भने अलिकति स्पिड गऱ्यो भने हामीले रिजेन धेरै पाउँछौँ। र आज सोमबारको पहिलो के भन्छ यसलाई,
खुजुरा पैसा छ 10 रुपियाँ दिनु।
सोमबारको पहिलो के अरे पहिलो सोमबार साउनको, त्यसमा चाहिँ हाम्रो अञ्जली म्याडम व्रत बस्नुभएको छ र त्यस क्रमको लागि पैसा छैन होला क्या खुजुरामासँग।
पहिलो सोमबार साउनको। ए मैसँग रहेछ।
ल 50 रुपियाँ टक्राइदियो मेरो तर्फबाट भगवान्लाई। र व्रत बस्ने क्रममा हुनुहुन्छ, उहाँ जानुहुन्छ, मन्दिर दर्शन गरेर आउनुहुन्छ। यहाँ शिवालय शिवजीको मन्दिर छ है। र अर्को भनेको हामीले सेफ्टीको लागि हामीले दुईवटा एयर ब्याग पाउँछौँ। र यदि केही प्रथमकाल केही भइदिइहाल्यो भने चाहिँ यता ड्राइभरको यतापट्टिको पनि सिट बेल्ट लगाइरहनुपर्छ र हामीले पनि सिट बेल्ट लगाउनुपर्छ। Then after मात्र एयर ब्याग खुल्छ है। हामीले गाडी चलाउँदाखेरि चाहिँ सिट बेल्टलाई चाहिँ हेलचेक्र्याइँ गर्नु हुँदैन, सधैँ दिन एउटै हुँदैन है। अनि अर्को भनेको अब लगभग लगभग यति किलोमिटर गुडाउँदाखेरि होइन, 300 3296 किलोमिटर गुडाउँदाखेरि हामीले चाहिँ पछाडिको झ्याल राम्रोसँग लगाएर रहेछ नि त, ए मेरै झ्याल रहेछ, झ्याल लागेको छ कि छैन भनेर पनि देखाउँछ र पार्किङ मोडमा त्यो पनि देखाउँछ है। जस्तै कि अब झ्याल लागेको छैन भने चाहिँ यो ढोका खुल्छ होइन। यो सिम्पल छ, त्यति साह्रो छैन। र यसमा मैले तपाईँहरूलाई देखाइदिइसकेको छु के गरेर भन्दा, के गरेर देखाइदिइसकेको छु भन्दा यो सबै उ गरेर होइन। अब 41 किलोमिटर गुडिसकेको छ। यो चाहिँ रिसेट गरिदिउँ होइन, अहिले 100% गरेर चाहिँ रिसेट गरेर तपाईँहरूलाई देखाइदिन्छु है त। अनि यहाँ त्यही नै भयो, गीत बजाउनको लागि अटो कनेक्ट भइरहन्छ, यो बज्छ। Then after यो म्याप भइहाल्यो। अब युट्युब म्युजिकमा हामीले तिरेको छौँ भने त्यो पनि बज्छ। Then after setting phone सबै नै यही नै हुन्छ है। हजुर फुल पनि टक्राइदियो, त्यही नै हो। एसी भेन्टहरू बन्द गर्नु पनि मिल्छ, खोल्नु पनि मिल्छ, बन्द छ यता चाहिँ त्यस्तो छ नि त। ल
थिचिरहनुपर्छ।
र अब यसको अनुभवको कुरो सेयर गर्नुपर्दाखेरि के छ भन्दाखेरि यसलाई मैले अफरोड, अनलोड, उकालो, एक्सन उकालो सबैतिर कुदाएको छु। सिटी कार अथवा मिनी कार भनेर इन्ट्री भए तापनि यो गाउँघरमा नै बबालै छ क्या पर्फर्मेन्स अफरोडमा यताउति है। ब्याक साइडमा मोटर छ, कहिलेकाहीँ मोटरमा लोड अस्ति पनि लोड नभएर चिप्क्या हो नि त्यो खासमा, थाहा छ? अहिले थाहा पाएँ क्या मैले। अब लोडको चाहिँ आवश्यक पर्दो रहेछ, किन चाहिँ गाडीहरू फस्यो भने ढुङ्गा हाल्छन् भनेर बल्ल बुझेँ कि मैले। र अनि त्यसपछि भनेको ड्राइभिङ एक्सपिरियन्स गर्नुपर्दाखेरि जे होस् चिटिक्कको आफ्नो काम चलाउनेदेखि लिएर सबै काम गर्छ यसले। अब मेन भनेको मलाई चाहिँ लङ टुर जाँदाखेरि कन्डिसनमा चाहिँ चार्जिङ चाहिँ कस्तो हुन्छ भन्ने कुरो चाहिँ टेस्ट गर्नु मन लागेको थियो। र एक दिन म सर्भिसिङ गर्नु गएको बेला मेरो चार्जिङ चाहिँ हेर्न लाउनु पर्ने छ है, किनभने 80 किलोवाटको चार्जरमा चाहिँ यसले एक्सेप्ट नै गरिरहेको छैन क्या, किनभने यसले त 24 किलोवाट मात्रै एक्सेप्ट गर्ने हो, तर त्यो नै किलोवाट एक्सेप्ट गरिरहेको छ कि। 40 किलोवाटको छ भने चाहिँ नर्मल्ली चार्ज भइरहेको छ भने 80 किलोवाटमा चाहिँ चार्ज नभएको किन होला रहेछ। अपडेट गराउनु पर्छ अरे फिचर्स कि सिस्टम सफ्टवेयर भन्ने सुनेको थियो, त्यो अपडेट गराउनु सुनेको छु एक फेरि। Then after long tour पनि हामी एक दिन मेलम्ची जाँदैछौँ, मेलम्ची लिएर जान्छौँ यसलाई, कस्तो अनुभव हुन्छ, यहीँ चार्ज गरेर जाँदाखेरि ठिक हुन्छ कि चार्ज गर्नुपर्छ कि त्यो पनि हेर्नेछौँ है। लगभग लगभग 55 किलोमिटर छ ओह्रालो छ जाँदाखेरि, आउँदाखेरि उकालो छ क्या। आउँदा जाँदाखेरि 110 किलोमिटर गुड्नुपर्छ हामी, 110 किलोमिटर गुड्न सक्छौँ कि सक्दैनौँ। अनुभव सेयर गर्नुपर्दाखेरि यही नै छ। अब तपाईँहरूलाई लागेको, अब सोध्नु भएको थियो कि यो मेरो फर्स्ट कार हुनसक्छ त भनेर। अब यस्तो हो, अब बजेट फ्रेन्डली तपाईँहरूलाई चाहिँ नि अब सिम्पल आफूलाई चाहिने छ भने चाहिँ तपाईँको अवश्य नै हुनेछ। तर तपाईँलाई लग्जरी खोज्नुहुन्छ, अब अलिकति पैसो छ भने you can go to another vehicle है। अब पैसाको मतलब छैन भने त अब मजाले 70 लाखकै किन्यो भने केही फरक छैन, होइन र बढी? अब हो भने ठिकै छ, अब तपाईँलाई चल्छ। अल्टो सेन्ट्रोहरूले चाहिँ नि दिन चलिरहेका छन् भने अब यसले नचल्ने भन्ने कुरो हुँदैन है।
यहीँ राख्दैन, म हिँडेर जान्छु।
मेरो चाहिँ पार्किङ स्टेसन आइसकेको छ र म यहाँ पार्क गरिदिन्छु है।
केही भन्नु छ?
65% चार्ज छ। हामी चाहिँ 2%मा 3 पोइन्ट कति किलोमिटर गुड्यौँ भने 1% भनौँ न, 65 त अझ छँदैछ नि होइन। 65मा त अब अझ 3 किलोमिटर गुडेपछि मात्र 64% हुन्छ। यहाँ लगभग लगभग 3.2 किलोमिटर गुड्यौँ है। त्यही नै हो ओभरअल एक्सपिरियन्स भन्नुपर्दाखेरि। अब ढोकाहरू यही नै छन्, मेटल यस्तो छ। यहाँ चाहिँ हाम्रो ऐना पनि पाउँछौँ होइन ड्राइभरले, अनि यस्तो खालको ऐना छ, टिका पनि सोलिड देखिरहेको अवस्था छ होइन। क्युआर स्क्यान पनि रहेछ है यहाँ चाहिँ के हो। अनि यो बत्ती अनि एसी भेन्टहरू चाहिँ अगाडि मात्र पाउँछौँ, पछाडि पाउँदैनौँ। र पछाडि यहाँ बोतल राख्ने एउटा पाउँछौँ भने मोबाइल राख्ने यहाँ, अनि यहाँ केही सामान राख्नु पऱ्यो भने यहाँ बक्स एउटा पाउँछौँ, चाबी साबी यता राख्नु पाउँछौँ है त। ल कस्तो लाग्यो भ्लग हेर्दै गर्नु होला। अब टाढा टाढा जाने चाहिँ पाइरहेको छैन, किनभने अब यतै काम हुन्छ गाउँघरमै है। अनि यतैको भ्लग दिइरहेको छु, गाडीको बारेमा भनिरहेको छु, आफ्नो एक्सपिरियन्स बताइरहेको छु। भने अबको केही 12-15 दिन 10 दिनपछि चाहिँ सायद गाडी ओभरअल तपाईँहरूले नि डेलिभर लिन पाउनुहुन्छ होला, किनभने यसको चाहिँ अब यो चाहिँ अब लगभग लगभग के छ भन्दाखेरि अब यो पछाडिको जुन ब्ल्याक सिसाले गर्दाखेरि चाहिँ यो यसको चाहिँ आइरहेको अवस्था छैन है। आएको थियो त थियो, त्यो फिर्ता पठाइयो क्या गाडी त्यो चेन्ज गर्नलाई। र मेरो ओभरअल गाडी आइसकेपछि मेरो पनि चेन्ज हुन्छ। र चिट काट्नु चाहिँ मेरोमा चाहिँ अलि नपाउने अवस्था छ, किनभने मैले पहिल्यै किने हो नि त। त्यसो भए त हस् त नमस्ते, thank you very much for watching this video, keep supporting है त। त्यति भन्दै अहिलेलाई छुट्टिन्छु। कस्तो भयो के भयो कमेन्ट गर्दै गर्नु होला है त। यो छ पछाडिको सामान पनि आउँदैछ मेरो, 10 डेज लाग्छ है। पार्ट्सहरू नि इजिली एभाइलेबल हुन्छ। अब त्यही त हो, अब ऐनाहरू के हुन्छ अरू के हुन्छ त्यस आउँदैछ त्यस।